यो जुन लालपूर्जामा उल्लेख भएको स्कुल चाहिँ शैक्षिक संस्थान हाल सञ्चालन नभएको अवस्थामा अब त्यो लालपूर्जाको स्वामित्व नै आदि त स्वतः रूपमा चाहिँ महानगरपालिकाको भइसक्यो। यो लाछीलाई चाहिँ के भने समुदायले उपभोग गर्नको लागि बनाइरहेको ठाउँ हो।
पुरातत्व विभागले एउटा टोली पठाएको हो र हामीले उत्खनन गर्दै जाँदा अहिलेसम्म चाहिँ यो जुद्ध शमशेरको पालामा यहाँ एउटा ढल बनेको देखिन्छ। सिक्किम जुद्ध 1994।
अब हिजोको दिनमा यहाँ अनाज सुकाउँथ्यो।
पुरातत्वविद उद्धव आचार्य। अनि अब यहाँ चाहिँ यो पहिले यो जग्गा चाहिँ एउटा क्लबको रूपमा रहेछ। अनि त्यही क्लब र वडाले समन्वय गराएर वडाले चाहिँ यहाँ वडा भवन प्लस क्लब दुवैको लागि भवन बनाउन निर्माण गर्न खोजेछ। अनि त्यसै सन्दर्भमा चाहिँ यहाँका सांस्कृतिक अभियन्ताहरू उहाँहरूले चाहिँ यहाँ पहिले पुरातात्विक महत्त्वको पार्टी थियो अनि मन्दिरको अवशेषहरू थियो भनेर विवाद गर्नुभएछ। त्यही विवादपछि अब यहाँ के थियो भनेर उत्खनन गर्नको लागि पुरातत्व विभागले एउटा टोली पठाएको हो र हामीले उत्खनन गर्दै जाँदा अहिलेसम्म चाहिँ यो जुद्ध शमशेरको पालामा यहाँ एउटा ढल बनेको देखिन्छ। सिक्किम जुद्ध 1994 लेखिएका इँटाहरूद्वारा एउटा ढल बनेको देखिन्छ। त्यो बाहेक अरू इँटाका टुक्राहरू बा टायलका टुक्राहरू, हड्डी बाहेक अरू कुनै त्यस्ता महत्त्वपूर्ण पुरातात्विक प्रमाणहरू प्राप्त भएको छैन। हाम्रो उत्खनन भनेको नेचुरल सोइलको लेभलसम्म भनेर भन्छौँ। अनि हामीले उत्खनन गर्दै जाँदा अब नेचुरल सोइलको लेभल भेटिएको छ। त्यसपछि हामी उत्खनन बन्द गर्छौँ। अब पुरातात्विक वस्तु भन्दाखेरि त्यही जुद्ध शमशेरको समयको एउटा ढल बाहेक अरू कुनै त्यस्ता सामग्रीहरू प्राप्त भएको छैन।
नमस्कार, म नरेशमान महर्जन, काठमाडौँ महानगरपालिका 27 वडाको वडा सदस्य। अब यो ज्याठाको विषयमा चाहिँ एकपक्षीय रूपमा धेरै समाचारहरू चाहिँ नेगेटिभ रूपमा आइरहेछन् र यो जुन चाहिँ विवादित भएको जग्गामा चाहिँ पहिले नै हाम्रो ज्याठा सामुदायिक तथा विकास क्लबको चाहिँ तीन तल्ले पक्की भवन भएको भवन रहेको थियो र त्यसमा चाहिँ अब महानगरपालिकाले चाहिँ एउटा चाहिँ सबै यहाँको स्थानीय जनताहरूलाई चाहिँ सर्वसुलभ सेवा उपलब्ध गराउनको लागि जुन भवन निर्माणको चाहिँ सबै प्रक्रिया पुर्याएर महानगरको नर्म्स अनुसार सबै प्रक्रिया पुर्याएर जुन बनाउने क्रममा चाहिँ अब यो बनाउने अन्तिम चरणमा आइपुग्दाखेरि केही अभियन्ता भन्ने चाहिँ मान्छेहरूले चाहिँ यसलाई चाहिँ अलिकति नकारात्मक रूपमा चाहिँ मिडियामा चाहिँ प्रचारबाजी गरेको अवस्था रहेको छ र उहाँहरूले चाहिँ एउटा चाहिँ निवेदन चाहिँ पुरातत्व विभागमा चाहिँ बुझाएको अवस्था रहेछ। त्यो अनुसार चाहिँ अहिलेको अवस्थामा चाहिँ पुरातत्व विभागले चाहिँ यो ठाउँमा चाहिँ उहाँहरूले भने जस्तै केही कुराहरू छ कि भन्ने हिसाबमा चाहिँ अहिले उत्खनन भइरहेछन् र अहिले हामी यहाँ जनप्रतिनिधिहरू चाहिँ यो दुवै पक्षमा कुनै पनि घटनाहरू द्वन्द्वहरू हुनसक्छ भन्ने अलि त्यसलाई चाहिँ निगरानी गर्ने हिसाबमा चाहिँ अब हामी आइरहेछौँ। र एउटा पक्षले अहिले जुन कुरा उठाइरहेको इस्युहरू छ, यो लाछी, यो सार्वजनिक खुला ठाउँ भन्ने कुरा चाहिँ एकतर्फी रूपमा चाहिँ यसलाई चाहिँ उठाएर अब हामीले चाहिँ वडाले वडावासीको लागि जुन बनाउन लागेको भवनलाई चाहिँ व्यापारिक भवन भनेर चाहिँ त्यसमा चाहिँ धेरै कुप्रचारहरू गरिरहेछन्। उहाँहरूकै तर्कमा के भन्दाखेरि यो लाछी भन्ने चिज चाहिँ सार्वजनिक ठाउँ हो, तर त्यसको उपभोग कसले गर्छ त? यो लाछी नै भए पनि त्यसको महत्त्व त के भन्दाखेरि बाहिरको मान्छेले गर्ने होइन, यहीँको स्थानीय जनताहरूले चाहिँ उपभोग गर्ने चिज हो। त्यो ठाउँमा चाहिँ के भन्दाखेरि अलरेडी क्लबको भवन चाहिँ भइरहेको अवस्थामा त्यो लाछी बने पनि अथवा चाहिँ वडा भवन बने पनि त्यो सामुदायिक स्तरमा चाहिँ स्थानीय मान्छेहरूले नै उपभोग गर्ने हो। यसमा खासै विवाद गर्नुपर्ने चिजहरू पनि छैन। र उहाँहरूले अलिकति उठाइरहेको के भन्दाखेरि यो जुन हेनाकर महाविहारको चाहिँ संरक्षणको कुरा छ, त्यसमा त हाम्रो काठमाडौँ महानगरपालिका 27 वडाले चाहिँ हरेक वर्ष उहाँहरूलाई चाहिँ बजेटिङ व्यवस्था गरेर यो जुन अहिले अवस्थामा चाहिँ पुर्खाले बनाएको चाहिँ हामीले संरक्षण गर्न सकेका छौँ। र तपाईँले अहिले पनि हेर्नुभयो भने यो संरचनाको वरिपरि घर चाहिँ बनाउन नपाउने मापदण्ड हो भने तपाईँहरू हेर्नुहोस् त, यहाँ अहिले 5 तला 6 तला 7 तला सबै कङ्क्रिटको घर बनाएका छन्। तर हामीले त्यसलाई चाहिँ यो विहारसँग पनि एकदम मिल्ने गरी चाहिँ मौलिकता झल्किने गरी मल्लकालीन शैलीमा चाहिँ सामुदायिक स्तरमा वडावासीको लागि र यही समुदायले प्रयोग गर्ने एउटा चाहिँ भवनको चाहिँ हामीले प्रस्ताव गरेको हो। यो लालपूर्जा त यो के भन्दाखेरि अलरेडी हाम्रो बौद्धिक विकास प्राथमिक विद्यालय र ज्याठा सामुदायिक विद्यालयको नाममा चाहिँ लालपूर्जा छ। अब अहिले महानगरपालिकाको के भन्दाखेरि शिक्षा नीति अनुसार अहिले पाएको चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम अब स्कुलको माध्यमिक तहसम्म चाहिँ सबै चाहिँ काठमाडौँ महानगरपालिकाको स्वामित्वमा भइसकेको अवस्थामा र यो जुन लालपूर्जामा उल्लेख भएको स्कुल चाहिँ शैक्षिक संस्थान हाल सञ्चालन नभएको अवस्थामा अब त्यो लालपूर्जाको स्वामित्व नै आदि त स्वतः रूपमा चाहिँ महानगरपालिकाको भइसक्यो र महानगरपालिकाले आफ्नो स्वामित्वमा भएको ठाउँमा त्यो पनि के भन्दाखेरि व्यक्तिगत रूपमा होइन कि यही समुदायको मान्छेहरू, यही वडाको मान्छेहरू, यही समुदायले नै उपभोग गर्ने हिसाबमा त्यसमा हाम्रो प्रस्तावित नक्सा अनुसार चाहिँ तल म्युजियम राख्ने, अब दुई तल्ला वडावासीको सेवा सुविधाको लागि, तेस्रो तल्लामा चाहिँ क्लबले एक तल्ला सञ्चालन गरे, माथि चाहिँ यही यहाँ रहेका चाहिँ टोलहरूको चाहिँ तपाईँको सांस्कृतिक भजनहरू गर्ने, तपाईँको मल्टिपल प्रपोजलको रूपमा चाहिँ यहाँका स्थानीय मान्छेहरूलाई चाहिँ सिप तालिम त्यस्तो सञ्चालन गर्नको लागि माथिल्लो तल्लामा हलको व्यवस्था गरेको छ। अब उहाँहरूको भनाइ के भन्दाखेरि यो लाछी भन्ने ठाउँ चाहिँ लाछीको रूपमै हुनुपर्छ, यो लाछीलाई चाहिँ के भने समुदायले उपभोग गर्नको लागि बनाइरहेको ठाउँ हो। तर उहाँहरूको कुरा ठिक, एक एङ्गलमा ठिक हो, तर हामीले यो भवन बनाउँदाखेरि पनि त व्यक्तिले त युज गर्ने होइन, यसलाई पनि के भन्दाखेरि यहीँको स्थानीय मान्छेले उपभोग गर्ने हो। अब समय चक्र अनुसार चाहिँ के भन्दाखेरि सबै कुरा चाहिँ हिजोको जस्तो छ त्यस्तो नहुनु पनि सक्छ। अब हिजोको दिनमा यहाँ अनाज सुकाउँथ्यो किसानहरू, यहाँको किसानहरूले अनाज सुकाउँथ्यो, आफ्नो श्रम अनुसार चाहिँ यहाँ चाहिँ यो माटोको भाँडाकुँडा बनाउँथ्यो। अब उहाँहरूले आफ्नो व्यवसाय चाहिँ अब समय चक्र अनुसार चाहिँ त्यो त छोडिरहेको अवस्थामा अब हिजोको यहाँ अनाज सुकाउने भनेर आजको दिनमा फेरि यहाँ चाहिँ अनाजै सुकाउनुपर्छ भन्ने छैन। तर जे जस्तो अवस्था भए पनि समय चक्र अनुसार चाहिँ त्यहीँको स्थानीय मान्छेहरूले नै उपभोग गर्नको लागि यो स्ट्रक्चर हो भने त अहिले बनाउन लागेको स्ट्रक्चर पनि एक एङ्गलमा उहाँहरूले नै उपभोग गर्ने हो। उहाँहरूको अहिले चाहिँ म यो उत्खनन गर्दाखेरि दैनिक रूपमा म पनि उहाँहरूलाई सहयोग गर्नको लागि यहाँ उपस्थित भएको छु र अहिलेसम्म चाहिँ उहाँहरूको चाहिँ उत्खननबाट चाहिँ त्यस्तो पुरातात्विक कुनै पनि संरचनाहरू फेला परेको छैन। र उहाँहरूले चाहिँ जुन प्रतिवेदन अहिले प्रतिवेदनको बनाउने क्रममा हुनुहुन्छ, उहाँहरूले जस्तो प्रतिवेदन दिनुहुन्छ, अब यसमा चाहिँ त्यो अनुसार चाहिँ हामी उहाँहरूसँग पनि सहकार्यमा यसलाई चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ।